के तपाईँको अनलाइनबाट रेडियो सुन्ने बानी छ र कामको व्यस्तताका कारणले महत्त्वपूर्ण रेडियो कार्यक्रमहरू छुट्ने गरेको छ? अब चिन्ता नलिनुहोस्। अब तपाईँले छुटेका महत्त्वपूर्ण रेडियो कार्यक्रम आफ्नो अनुकूल समय मिलाएर सुन्न सक्नुहुनेछ। आज म यही तरिकाको बारेमा बताउन गइरहेको छु। यदि तपाईँ पनि यस विषयमा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। मैले यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउने गर्दछु। र अब लागौँ आजको विषयवस्तुतर्फ। यसको लागि तपाईँले आफ्नो मोबाइलमा नेपाली पात्रोलाई इन्स्टल गरेको हुनुपर्नेछ। त्यसको लागि तपाईँले आफ्नो प्ले स्टोरबाट वा एप स्टोरबाट सजिलै नेपाली पात्रोलाई इन्स्टल गर्न सक्नुहुनेछ। र यसलाई इन्स्टल गरिसकेपछि तपाईँले यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यसलाई तपाईँले सुरु गर्नुपर्ने हुन्छ र विभिन्न प्रक्रिया गरेर तपाईँले यहाँ आउनुहोला। यहाँ आइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ रेडियो रहेको छ। तपाईँ यहाँ रेडियोमा जानुहोला। रेडियोमा गइसकेपछि तपाईँले यहाँ विभिन्न रेडियोहरू देख्न सक्नुहुनेछ। यहाँ सबै रेडियो देखाइएको छ। यहाँ चाहिँ तपाईँले हरेक रेडियोहरू सुन्न सक्नुहुनेछ। अहिले चाहिँ मैले तपाईँलाई रेडियो नेपालमा गएर देखाउन चाहेँ। छुटेका कार्यक्रमहरू कसरी हेर्ने भन्ने मैले बताउन गइरहेको छु।
भने तपाईँले त्यसको
त्यसको लागि चाहिँ तपाईँले यदि महत्त्वपूर्ण कार्यक्रमहरू छुटेको छ र त्यसलाई तपाईँले सुन्न चाहनुहुन्छ भने चाहिँ तपाईँ यहाँ माथि रहेको कार्यक्रमहरू भन्ने रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँ जानुहोला। यहाँ गइसकेपछि तपाईँले कहिलेको हिजोको, तपाईँले हिजो अस्तिको लगभग तपाईँले 3 दिनको सुन्न सक्नुहुनेछ। यहाँबाट चाहिँ तपाईँले कहिलेको सुन्ने हो यहाँ 3 दिनसम्मको लगाउन सक्नुहुनेछ। र त्यस्तै तपाईँले आजको बिहानको सुन्न सक्नुहुनेछ। यहाँ चाहिँ शङ्खध्वनि, पशुपति आरती गायन, जीवन विज्ञान भन्ने रहेको छ। यस्तै छुटेको कार्यक्रमहरू जस्तै जीवन विज्ञान तपाईँको छुट्यो भने चाहिँ यहाँबाट यसरी सुन्न सक्नुहुनेछ।
हुन्छ, शान्त हुन्छ। अब ध्यान भने चाहिँ।
र यस्तै विभिन्न कार्यक्रमहरू तपाईँले अन्य एफएमको पनि सुन्न सक्नुहुनेछ। त्यस्तै मैले अर्को एफएमको देखाउँछु, जस्तै सिआइएनको चाहिँ दुईवटा कार्यक्रमहरू अर्थात् विभिन्न कार्यक्रमहरू हुन्छन्, तर पनि यहाँ चाहिँ साझा खबर बिहानको र साँझको चाहिँ दिएको छ र यहाँबाट तपाईँले बिहानको र साँझको चाहिँ कार्यक्रम सुन्न सक्नुहुनेछ। छुटेको समाचार चाहिँ यहाँबाट सुन्न सक्नुहुनेछ। जस्तै यहाँ आज बिहानको समाचार चाहिँ यसरी तपाईँले पनि सुन्न सक्नुहुनेछ। यस्तै विभिन्न महत्त्वपूर्ण कार्यक्रमहरू रहन्छन्, तपाईँले पनि यसरी नै यहाँ आएर सुन्न सक्नुहुनेछ आफूले छुटेका कार्यक्रमहरू। यहाँ चाहिँ अन्य कार्यक्रमहरू पनि रहेका छन्, जस्तै कान्तिपुरको हेरौँ। कान्तिपुरको पनि यहाँ विभिन्न कार्यक्रमहरू यहाँ देखाएकै छ। यसरी तपाईँले पनि छुटेका कार्यक्रमहरू सुन्न सक्नुहुनेछ विभिन्न एफएम स्टेसनहरूको। यही नै थियो आजको भिडियो। तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को नयाँ भिडियोमा भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि म गोविन्द नेउपाने बिदा हुन्छु। नमस्कार, धन्यवाद।